ह्याप्पी न्यु इयर। आज 1 गते। सब ज्वाइँ चेलाहरू यता, चेलीबेटीहरू। खिर पकाएको आज स्पेसल दिन। हेलो, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ। हामीहरू चाहिँ मन्दिर जान लागेको आज, धेरै वर्षपछि मन्दिर जाँदैछौँ स्कुटी पूजा गर्नको लागि। अनि हाम्रो बजेको उम्किन त उम्केको छैन, तर नयाँ वर्ष सुरु भयो नि त आज। ह्याप्पी न्यु इयर, आज 1 गते हो। अनि त्यसपछि साल फिरेपछि मन्दिर जानुहुन्छ भनेर हामीहरू चाहिँ मन्दिर जान लागेको। अनि स्कुटर धुन लागेको, आज पूजा गर्ने स्कुटर, त्यही भएर त्यहाँ धोइदिँदै हुनुहुन्छ त्यहाँ भाइले। अनि हामीहरू चाहिँ मन्दिर जाने हो। कल्पना कमलाहरू चाहिँ अटोमा गइसक्नुभयो होला सायद। हामीले स्कुटर धोएर आउँछौँ भनेर यहाँ गर्नु लागेको हो। अनि ह्याप्पी न्यु इयर सबैजनालाई, सबैजनालाई भनेको आँटेको मनले चाहेको सबै पुरा होस्, अरूभन्दा पनि निरोगी हुनुहोला सबैजना। अनि कल्पनाले उहाँ मन्दिरमा पुगेर पनि फोन गरिसक्नुभयो, कहाँ हो र कहाँ हो भन्नुहुन्छ। हाम्रो फेरि यहाँ एउटा गाडी धुन लाउनु भएको थियो अघि, त्यही भएर कुरेर बस्दाखेरि अलिकति ढिलो भयो। अनि त्यही मन्दिरको गेटमा बस्नुभयो अरे। हामीहरू चाहिँ जाने हो एकछिनमा मन्दिर। ह्याप्पी न्यु इयर फेरि पनि। त्यहाँ प्रिन्सले बहिनीलाई बोकेर डुगारेको, अघि यिनलाई बोकेको।
मम्मी मलाई नि बोक्नु न अरे। हेलो केटीहरू, केटीहरू
मनी बोकम यसलाई मनी कमलालाई
घर फर्केको अब हामीहरू पूजा गरेर अब स्कुटरमा गर्ने।
बोकम कमलालाई ल आइज आइज
बोक्नु ल ल ल।
त थ्याक्कै बस्लिस्।
1 बजिसकेको रहेछ, हामी चाहिँ बल्ल फर्केको। सबैलाई भोक लागेर, तर मलाई चाहिँ किन लागेन थाहा छैन। अब चाहिँ त्यहाँ स्कुटर रोकेको छ, स्कुटरमा पूजा गर्ने अनि देखा जाने। मैले चाहिँ घर स्पेसल स्पेसल खानाहरू बनाएको छु, अहिले घर गएर देखाउँछु म। सबै पकाएर आएको। मम्मीले चाहिँ खिर बनाउँदै हुनुहुन्छ, अरू म देखाउँछु।
हाम्रो भिडियो बनाइदिनु है।
हर्क साम्पाङ हो कि?
हर्क साम्पाङ सुदाङ गुरुङ हुँदै। हो क्या त्यस्तै छ नि।
यो रुखको बिचरा किन काटेको होला भन्ने मलाई लागिरहेछ।
गाडी घोडा दियो भने किन्ने हो, मलाई मन्त्र पढिदिनु ल। किन्ने हो, बाटोमा साथ दिनु, बाटोमा धोका नदिनु, बिच बाटोमा गएर धोका नदिनु।
टिका अडिने नि तर
मन त बोल्दिनँ गरेका
ए भगवान् विश्वकर्मा बाबा, जय विश्वकर्मा दादा।
मन्त्र बोलिदिन्छ।
माइजूको घोडा भनेको यही एउटा लौता घोडा हो, अरू कहिले नि किन्दिनन्। यही पनि बल्ल बल्ल पाएको घोडा। पूजा गर्ने जान्दिनँ। ध्वजा बाटो
विश्वकर्मा बाबा हाम्रो रक्षा गर्नुहोस्, एक्सिडेन्ट नपारिदिनुहोस्।
बिच बाटोमा गएर धोका नदिनु। मामाले झन् ठुलो गिफ्ट दिएको यही नरिवल त हेरेर खान पर्यो। डल्ती माइजू
न यो बा, यो प्रिन्सलाई त म के भनौँ र।
यतातिर बाँध न एउटा।
यतातिर
क्लास कति दिन्छ?
एक घन्टा होइन का, एउटा हो दुईटा हो एकै ठाउँ।
ललितले त चाउचाउ खाँदै जाउँला। ए एउटा यतातिर त बाँधिदेऊ।
ल छ। ल भयो, अगाडि राख यहाँ, यहाँ त्यहाँ होइन क्या, यता यहाँ अगाडि।
हे तलको भुइँमा यहाँ।
अँ अघि अब भन्दाखेरि उता गएँ, फेरि धुप खै भन्छन् क्या एक्लै।
अघिको केरा खै
ल राख, भुइँमा राख, यो यसरी राखौँ है।
पुरै यहाँ छोड। यो अनि यही बत्ती निभाएर हिँड्ने हो र? बत्ती निभाएर हिँड्ने हो र?
निभाउने नै यत्तिकै राखे छोड्नु। अब यो नरिवल कसले फुटाल्छ फेरि?
नरिवल फुटाल्न सकिन्छ? नरिवल फुटाल्न सकिन्छ।
ल म अन्त नि।
मैले फुटालिदिएँ।
ए बजरङ बली, एकचोटि
म यो ढुङ्गालाई किन यस्तो
विश्वकर्मा बाबा रक्षा गरिदिनु होला।
बल्ल बल्ल पाएको
बल्ल बल्ल पाएको स्कुटी हो, हेर हेर्नु। अर्कोचोटि किनिदिनु हुन्न बिगारेर आफै बोकिनु होला।
मामाले
है।
ल भयो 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 भयो।
देखाइ क्या भुइँमा।
ल
पछाडि त खिच्यो।
साह्रो सैतान माइजू भएर यसमा आउनु।
बरु आसिम छैन।
प्रिन्स अघिको होइन त,
प्रिन्स लिएर आउनु।
अन्य केटीहरूलाई टिका लगाइदिनु पऱ्यो, अनि नन्दहरूलाई भान्जा भान्जीहरूलाई खिर पकाएको आज स्पेसल दिन न्यु इयरमा खिर खाएको, खिर पकाएको। अनि अचार मैले बिहान अचार बनाएर गएको। यहाँ छ बोडीको तरकारी। हो बा कति झ्याउ झ्याउ हो र। हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि यहाँ कामदारहरूलाई चिया पनि पाएको। आज थकाइ अल्छी सबै भएर। अहिले चाहिँ हामी मामा घर आएको, जयमा दिदीकोमा आएको न्यु इयर मनाउन। घरमा पाहुना छोडेर चेलीबेटी छोडेर म चाहिँ आएँ, बाबु र म आएको। नमस्ते दिदी। सपना
तिम्रो मोबाइल त्यसोलाई टक्क हालिदिन्छु क्या मैले।
खाना त खै। हेलो दिदी। माइजू नमस्ते। म हजुरलाई देखिनँ क्या? देखेँ थिएँ, देखेर छु क्या। गुया हेलो हेलो।
हेलो गर्यौ न।
सानो मान्छे त अहिले त यत्रो बढ्यानको भएर नि एक्लै खेल्ने भइसकेको। आऊ दादासँग खेल्ने यहाँ आऊ। आऊ
भइसक्यो। गिलास खै अझै छैन।
सोइजन।
गिलास त्यो त
हजुर सब ज्वाइँ चेलाहरू त यता चेलीबेटीहरू।
बस्नु।
अनि चाहिँ 7 बजी साथीहरू हामी चाहिँ घर हिँडेको। पेट तन्नै पऱ्यो। पहिला सुरुमा भुटुवा रोटी अनि त्यसपछि प्राउन पापडहरू यताउति यताउति खाइयो चिसोहरू। फेरि एकछिनपछि फेरि मासु र के भन्छ अरे आमा त्यो पुलाउ बनाउनु भएको छ। दाइले यति मिठो बनाउनु भएको होला। अनि हामी चाहिँ घर हिँडेको। अनि त्यसपछि कोदोको कोही पिठो नि लिएर हिँडेको। हाम्रो घर सकिएको थियो। अनि त्यसपछि कल्पनाले फेरि कोदोको ढिँडो लिएर पिठो लिएर आउने भाउजू उठिराख्ने भन्नुभएको छ। अनि लगेर जानु लगाएको। अनि आमा चाहिँ हिँडेरै जान्छन् अरे। हामी सोइजन र म चाहिँ स्कुटीमा गइन्छ। आमा चाहिँ मैले लगिदिन्छु भनेको भयो भन्छन्। साथीहरू अहिले चाहिँ 9 बजिसकेछ। अनि सबैले खाना खाइसक्नुभयो। अनि भाँडाकुँडा यताउति गरिसक्यो। अनि त्यसपछि आइए। त्यही हो आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू। ह्याप्पी न्यू इयर फेरि पनि हजुरहरू सम्पूर्णलाई सधैँभरि खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट्नुहुनेछ। त्यतिन्जेलसम्म नयाँ साथीले सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.